सुवारामा, सुवाराबाट तल झरेर साङखोलासम्म तान्छौँ।
हजुर।
त्यहाँ हाम्रो चाहिँ अब अस्ति तानेकाहरू पनि छ पाइप, त्यसले गर्दाखेरि चाहिँ अहिले त्यहाँ हाम्रो 19 माला मात्रै छ।
हजुर।
त्यति नै हो, सबैले सहयोग गरिदिनु होला। राम्रो काम गर्ने मान्छेलाई हामी सबैले सहयोग गर्नुपर्छ। आफूले गर्न नसके पनि सहयोग र समर्थन गरेमा राम्रो हुन्छ भन्ने हो।
यो चाहिँ उहाँहरू युकेबाट आउनु भएको रहेछ, छुट्टीमा आउनु भएको पक्कै पनि होइन। र हाम्रो शारदा त्यहाँ दुईजना हाम्रो सिस्टरहरूले। Thank you so much. ल हस् है।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा। आज बिहानै हामी ग्रिन टीमा भेला भएका छौँ र आज शनिबार श्रमबार मेरो अर्को साम्पाङज्यूले आज कोकाहको पाइप तान्नको लागि श्रमदानमा जाने भनेर उहाँले आह्वान गर्नुभएको थियो। सोही बमोजिम श्रमदाताहरूको यहाँ उपस्थिति भेला हुने क्रम सुरु भइसकेको छ। 7 बजिसक्यो र बिहानै पारिलो यो घाम र पारिलो घामसँगै आजको दैनिकी श्रमदानको यात्रा अब केही छिनमा सुरु हुनेछ। हामी भेला हुने क्रममा छौँ दर्शक महानुभावहरू।
नमस्कार।
आजको श्रमदान कता हुनेछ खास?
आजको चाहिँ हाम्रो सुवारामा, सुवाराबाट तल झरेर साङखोलासम्म तान्छौँ।
हजुर।
त्यहाँ हाम्रो चाहिँ अब अस्ति तानेकाहरू पनि छ पाइप, त्यसले गर्दाखेरि चाहिँ अहिले त्यहाँ हाम्रो 19 माला मात्रै छ, तिनवटाको एक माला बनाएको छ।
हजुर।
अनि अलिक अब हाम्रो जनसङ्ख्या ज्यादा भयो भने चाहिँ 150 जना जति सुवारामा पुऱ्याएर त्यो एक लट तान्छ, अनि अरू चाहिँ डाँडा गाउँ आउने भन्ने कुरो छ। तर अब जनसमुदाय कति उपस्थित हुन्छ त्यसले निर्धारण गर्ने कुरा भयो।
ए यो चाहिँ कोकाको पहिलेको केही काम बाँकी रहेको हो कि यो दोस्रो पार्टको हो?
होइन, यो चाहिँ दोस्रो प्रोजेक्ट हो।
हजुर।
सबै आम महानुभावजीहरूलाई पनि थाहा भएकै कुरा हो, पोहोर होइन हामीले दोस्रो सुरु गरेका थियौँ, तर बर्खा लागेपछि हामीले छोड्यौँ र बिचबिचमा अलिकति खानेपानीले अलिअलि काम गर्यो र अहिले चाहिँ अब आज चाहिँ श्रमदानबाट फेरि तान्ने भन्ने कुरो छ।
हजुर। हजुर। ए हामीले भनेपछि स्वारासम्म पुऱ्याइसक्यौँ पाइप दोस्रोको।
हेरौँ कति तान्न सकिन्छ। सुवारा मुनि सम्म लगभग सकियो भनौँ न, त्यही अब थोरै आज अलिकति तान्छौँ, त्यहाँदेखि चाहिँ हामी सुवारा काटेर डाँडा गाउँ पस्छौँ।
हजुर। हुन्छ, हस्, धन्यवाद। यहाँ हाम्रो टङ्क गुरुङ सर जो बागलुङ निवासी र पोखरा हाल बसोबास गरिराख्नुभएका, जो मैले उहाँको इन्टरभ्यू पनि श्रम संस्कृति पार्क क्षेत्र मितेरी पुलमा लिएको थिएँ, तपाईँहरूले पक्कै पनि हेरिसक्नु भएको छ। उहाँ पनि आज केही डोनेसन गर्न भनेर आउनुभएको छ। यहाँ केही डोनेसन पक्कै पनि आएको छ।
यस सुम्निमा पारुहाङको डोनेसन
लार्ज साइजको एउटा
बागलुङ।
पानी 10 कार्टुन खप्नु के पुग्दैन क्या? पानी खप्नु 10 कार्टुन अझै ल।
आज 2081 साल 8 महिना 15 गतेको दिन सदाजय श्रमदान शनिबारको यो भेलामा मेयर साहब लगायत अरू सम्पूर्ण श्रमदाता र यहाँ पाहुना बागलुङबाट आउनु पाहुना, उहाँलाई श्रमदान गर्न आउनुहुने बागलुङबाट आउनु पाहुना सबैलाई मेरो हृदयबाट र हाम्रो धरानबाट दत्त कुमार सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु।
सेवारो।
सेवारो सेवारो सेवारो। यो सुम्निमा पारुहाङ प्रतिष्ठान हाम्रो अब एकदम मेगा छिट्टै छिट्टै हुँदैछ, अब धेरै धेरै बेर लाग्दैन। हामी सक्दो छिटो उद्घाटन गरेर हामी त्यहाँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा बनाउनलाई तयारी हामी हुँदैछौँ। त्यसले गर्दाखेरि हाम्रा बागलुङबाट आउने पाहुनाज्यूले पनि उहाँको आफ्नो बुवाको नाममा भनेर यसरी लेख्नु भएको छ, बाजेको नाम भनेर यसरी। उहाँको नाम हो टङ्क गुरुङ। अनि उहाँले डोनेसन अथवा नाममा भन्नुभएको छ स्वर्गीय बाजे भीमबहादुर गुरुङ उहाँको ठेगाना हो जय मिनी नगरपालिका 10 बाग्लुङ र उहाँले डोनेसन गर्नुभएको छ 21,000। धन्यवाद, सबैले ताली बजाइदिन्छ एकचोटि। यसरी यति टाढोबाट आएर हामीलाई सहयोग गर्नुहुन्छ भने हामी एकदमै खुसी छौँ र तपाईँहरूको गाउँमा पनि, तपाईँहरूको ठाउँमा पनि यसरी श्रमदान चलोस्, यस्तोहरू प्रतिमा निर्माण होस्। हामी तपाईँहरूको एक हप्ता दुई हप्ता लाएर हामी गाडीमा आएर बस्छौँ। तपाईँहरूकोमा पनि हामी श्रमदान गर्न चाहन्छौँ, डोनेसन दिन चाहन्छौँ। यति भन्दै म यो के अरे रिसिट चाहिँ म उहाँलाई दिन चाहन्छु, पैसा पनि म लिन चाहन्छु। धन्यवाद। ल हजुर, तपाईँ पनि दुई शब्द बोलिदिनुहोस् न।
शब्द बोलौँ र बोल्न आउँदैन।
बोल्नुपर्छ, बागलुङबाट आएको मान्छेले त बोल्नै पर्छ।
पर्छ, बोल्नै पर्छ, दुई शब्द बोल्नै पर्छ।
सबैलाई नमस्कार। अब बोल्न त्यति आउँदैन, अब मिडियामा नबोलिराखेको बानी हुनाले म चाहिँ विशेष गरी अब मेयर साहबको सुरुवाती दिनदेखि नै हेरिराखेको र उहाँको यो जो अभियान र उहाँको सबै चिज मन परेको हुनाले यहाँ आएर अलिकति सहयोग गरौँ, थोरै भए पनि भन्ने हिसाबले नै हो। त्यति नै हो, सबैले सहयोग गरिदिनु होला। राम्रो काम गर्ने मान्छेलाई हामी सबैले सहयोग गर्नुपर्छ। आफूले गर्न नसके पनि सहयोग र समर्थन गरेमा राम्रो हुन्छ भन्ने हो। अब सबैले गर्न नसकिएला तर सहयोग र समर्थन त गर्न सकिन्छ नि, र गाली चाहिँ नगरौँ।
हजुर,
अब राम्रो काम गर्ने मान्छेलाई बेकारमा गाली गरेर के होइन, उहाँले गर्न खोजेको अब आफ्नो व्यक्तिगत स्वार्थको लागि केही पनि होइन, देशको लागि भनेर हिँड्नु भएको छ। अब देशको लागि भनेर मरिहत्ते गरेको मान्छेलाई धेरै बोलो ह्यान त्यान अब यताउता भनेर भनिराख्नु जरुरी छैन। उहाँ बोलेकै हाम्रो लागि हो भनेपछि अब हामीले बुझ्ने कुरा हो। त्यति नै हो मेरो त, अरू कुरा त छैन।
ल thank you. खै म लास्टमा धन्यवाद दिन्छु है। ल सरको नाम के हो? टङ्क गुरुङ सर बागलुङबाट अल the way आएर यहाँ यत्रो टाढोबाट हामीलाई सघाउनका लागि, सहयोग गर्नका लागि हामीसँग उभिरहनु भएको छ। अत्यन्त खुसी लाग्छ यो अर्थमा। हामीले बनाउने गरी सुम्निमा पारोहाङको प्रतिमा भनेको त्यो धरानको एक्लो सम्पत्ति होइन है। यो नेपाली भाषी हामी जहाँ जहाँ छौँ, इभन सिक्किम दार्जिलिङबाट सहयोगहरू हामीलाई प्राप्त भइरहेछ र यो हामी सबै नेपाली भाषा बुझ्ने बोल्ने मानिसहरूको एउटा साझा सम्पदाको रूपमा हामीले यसलाई स्थापित गर्छौँ र त्यसका लागि सहयोग लिएर आउनुभएकोमा हाम्रो टङ्क सरलाई हृदयदेखि धन्यवाद छ। र सम्पूर्णलाई अब धेरै लामो हामीले यहाँनिर गन्थन गरेर बस्ने समय त्यति नभएको अवस्था हो। हाम्रो आज कोका को खानेपानी प्रोजेक्ट नम्बर 2 को पाइप तान्न लागि त्यहाँ हामी जानुपर्नेछ। विभिन्न ठाउँमा भेला हुँदै जाँदाखेरि अलिकति अबेला पनि हुनसक्छ र सबैलाई धन्यवाद दिन चाहन्छु। देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ हाम्रो हरेक अभियानमा, चाहे त्यो सुम्निमा पारोहाङको प्रतिमा निर्माण गर्ने होस्, चाहे त्यो खानेपानीका लागि विभिन्न खोलाहरूबाट पाइप जोड्ने काम होस्, चाहे त्यो ट्याङ्की निर्माण गर्ने काम हुन्, चाहे त्यो पार्कहरू बनाउने काम, यी सम्पूर्ण श्रमदानका कामहरूमा है। अहिले त हामीले चाहिँ रिभर प्रोटेक्सनदेखि लिएर अब नगरकै होइन ठुल्ठुलो तपाईँको चाहिँ आयोजनाहरूमा पनि श्रमदानको ठुलो भूमिका चाहिँ हामीले देखाइरहेका छौँ र यसरी हामीले चाहिँ गरिरहेको काममा विभिन्न तरिकाले यहाँहरूले सहयोग गर्नुभएको छ है, विभिन्न तरिकाले सहयोग गर्नुभएको छ। त्यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाली सबैले हामीले श्रम गर्नुपर्छ। हाम्रो देश नबनेको काम नगरेर हो होइन, हामी गफ मात्रै गर्छौँ। अहिले बिहान मैले एउटा बिहानै उठेर गीत पनि बनाएको छु होइन, हेर्नुभयो? त्यो पनि काम गरौँ भन्ने नै हो है। काम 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 गर्नुपर्छ। Action speaks louder than words होइन। हामी जति भाषण गर्दा पनि यहाँ उभिएर 10 घन्टा मैले भाषण गर्नु र 1 मिनट काम गर्नुमा 1 मिनट काम गरेकोले जित्छ है। त्यो त कुरा मात्रै हो हाम्रो त, यो त उभिएर गफ गर्ने त। त्यसले गर्दाखेरि हामी एक्सनमै जान्छौँ, श्रममै जान्छौँ। श्रम नगरी एक्सन हुँदैन होइन। Action speaks louder than words. एकचोटि भनौँ कि action speaks,
Loud the world,
action speaks होइन होइन, एक्सन स्पिक्स भन्नु न, एक्सन स्पिक्स स्पिक्स भन्नुपर्छ, फेरि एक्सन स्पिक होइन, त्यहाँ मिल्दैन फेरि त्यहाँ है।
loud in the world.
सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब भन्छ क्या, त्यो फेरि उता बुझ्दैन, फेरि अब के भन्ने है भन्नु।
Action speaks louder than words है। यो भनेको चाहिँ एक्सनले होइन चाहिँ शब्दले भन्दा एउटा सानो कामले होइन चाहिँ के हो त भन्दाखेरि लाउडर भन्नुको मतलब अब यो लाउड स्पिकर जस्तो भनौँ न, बढी चाहिँ नि आवाजमा बोल्छ भन्न खोजेको हो। त्यसले गर्दाखेरि भनिराख्नु पर्ने आवश्यकता छैन। धन्यवाद दिन चाहन्छु। तपाईँको पनि सहयोग हो कि हो?
पानी आजको लागि पानी।
अच्छा ल, पानीको लागि पनि सहयोग। हाम्रो म्यामको नाम के हो हजुर? शान्ता राई। शान्ता राई र विष्णु राई, उहाँहरूले मलाई यो पनि ल्याइदिनु भयो अघि साथी पनि भनेको छैन यो होइन। यो चाहिँ उहाँहरू युकेबाट आउनु भएको रहेछ, छुट्टीमा आउनुभएको हो पक्कै पनि होइन। र हाम्रो शारदा त्यहाँ दुईजना हाम्रो सिस्टरहरूले अस्ति आइफोन दिनुभएको छ होइन, चलाउनु चाहिँ खास आउँदैन, तैपनि त्यसको यो यति राम्रो प्रिन्ट गरेर होइन, हाम्रो श्रमदानको प्रिन्ट गरेर यहाँ दिनुभएकोमा यसको लागि पनि धन्यवाद छ म्याम र सरलाई।
खानाको लागि हुन्छ अहिले लेख्नु श्रमदान
र
ए खानाको लागि भन्ने भनिदिउँ।
तपाईँ अब बोल्नु पर्दैन, ढिलो भइरहेछ। कति हो त्यो?
यहाँ 3600
3600 रुपियाँ हाम्रो म्याम र सरले आजको खानेपानीको लागि भनेर दिएको छ।
गर्नुभएछ।
त्यसको लागि पनि त्यो सेतो बिल काटेर भित्र दिनु भएन है।
ल छैन यहाँ
ओके ओके ओके, त्यो चिज छ। र यसरी काम हामीले गरिरहेछौँ र सबैजना त्यहाँ अगुवाई गर्ने साथीहरू कता कता हो तपाईँहरू अब आफ्नो आफ्नो होइन भूमिकामा रहिहाल्नु होला। Thank you, thank you so much, यति भनौँ है। र हाम्रो गाडीहरू त्यहाँ छ होइन, गाडीमा चढ्नै पर्ने त्यहाँनिर थुप्रै हाम्रो ऊ छ, गए पनि होला तलतिर होइन, त्यो भन्न चाहन्छु।
ए ल फेरि
र thank you, thank you so much, thank you है त, thank you. के र होइन मै भनिदिन्छु भयो।
ए ल ल ल बोलिदिनु ल।
के छ र?
खानाको लागि श्रमदानमा जान नसक्ने भइदियो।
नसक्ने भएर खानाको लागि 3000।
ए ए ए हो र होइन,
फेरि उहाँले ल 3000 ल ल म
ल त्यसको लागि पनि बिल बनाइदिनु उहाँलाई है। र उहाँले फेरि के अरे खानाको लागि भनेर सहयोग गर्नुभएको छ, त्यो चाहिँ हाम्रो शिव नानालाई हात पारिदिनु होला।
खानाको लागि
खानाको टोली हाम्रो समिति अर्कै छ, यो चिज हो है। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है त। Thank you, thank you.
दर्शक महानुभावहरू, अब आजको केही सहयोग रकमहरू पनि हस्तान्तरण भयो। युकेबाट आउनुभएको रहेछ हाम्रो शान्ता नाना, त्यसै गरी बागलुङबाट आउनुभएको थियो यहाँ हाम्रो टङ्क गुरुङ सर, उहाँले पनि
हिजो तपाईँको इन्टरभ्यू देखेँ, हेरेँ मैले,
दिनुभयो।
हजुर, मैले पनि तपाईँलाई सुरुदेखि चिन्छु, उहाँ चिन्छु, उहाँ फुलहरू रोपेर नाम बोर्ड लगाएर गर्नुहुन्छ।
खुसी लाग्यो। अनि त्यहाँ बोल्नु खोजेको बोल्नु भ्याएन कि।
हजुर,
अब हामी बस्नु आँट्यौँ, तपाईँहरू नजानु हुने होइन। हिजो भन्नुभएको
काममा नजाने भइगयो नि। हजुर, हिजो बसेको थियो, काममा नजाने भइगयो।
हिजो तपाईँको सबै इन्टरभ्यू मैले हेरेको, एकदम स्वागत, धन्यवाद धरानलाई यति माया गरिदिनु भएकोमा।
के अरे अलङ्कारजीमा आएन आज एकजना मात्रै
होइन, तपाईँहरू सबैले पनि अरूलाई हामीलाई पनि माया गर्नुहुन्छ र त हामीले पनि माया गर्ने हो नि सबैलाई। माया त साटो पर्छ नि।
ल यो के अरे ऊ अहिले
तपाईँको कति कुराहरूले एकदम मन छुयो क्या।
हजुर,
हो नि त, अब पूर्व पश्चिम सबैलाई मिलाउनु भएको छ नि, त्यो म मान्छु। त्यो तपाईँले भन्नुभएको एकदम मन छुयो। तपाईँको सबै भिडियो हेरेँ हिजो, अनि अघि बोलाउनु खोजेको नभ्याएर अहिले अब सधैँ माया गरिदिनुहोस् धरानलाई, हाम्रो धरानलाई।
ल राम्रो राम्रो गर्ने मान्छेलाई त गर्नु पऱ्यो नि।
मलाई छर्लङ्गै चिन्नु भएको रहेछ, त्यसमा पनि धन्यवाद, धन्यवाद।
होइन, म चिन्छु यहाँको मान्छे सबैलाई, प्रायलाई मैले चिन्छु, प्रायलाई चिन्छु, प्रायलाई चिन्छु कि यहाँको।
नाम सबैको नाम भन्नुभयो यति।
तपाईँ सुरुवाती दिनदेखि बेलायतबाट आएर बिरुवा रोप्नुभयो, गर्नुभयो, अनि त्यसपछि फेरि बेलायत गएर बस्नुभयो, फेरि फर्केर आउनुभयो, फेरि अहिले गरिराख्नु, सबै थाहा छ तपाईँ।
हाम्रो सबै पछि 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 हिँड्नु हुँदो रहेछ। धन्यवाद ल भाइ।
हस्, हुन्छ दिदी।
ल उहाँ हाम्रो सानी नानालाई पनि चिन्नुहुन्छ, सबै कुरो थाहा छ। हिजो मैले इन्टरभ्यूमा पनि उहाँसँग कुरा गर्दा उहाँले पनि त्यही कुरा भन्नुभएको थियो र सानी नानासँग पनि आज त्यस यो कुरा भयो। एकदमै
हस् दिदी, हस्।
खुसीको कुरा दर्शक महानुभावहरू। यहाँनिर बेलचा पनि सम्भवतः यो आएको छ। यो आज के उपहार हो, गिफ्ट हो?
उहाँहरूले ल्याउनु भएको
ए काठमाडौँबाट।
ए सरी, ल उहाँले काठमाडौँबाट लिएर आउनु भएको रहेछ।
कहाँदेखि आउनुभएछ? एकपल्ट मलाई फोटो खिचिदिनु न उहाँसँग।
ल
म सीता शेर्पा है। खै हर्क सर खै हाम्रो
दिदी हजुरको नाम?
क्या हो?
हजुरको नाम?
हजुर, म सीता शेर्पा सर, काठमाडौँबाट आएको।
ए कहाँबाट आउनुभयो? काठमाडौँबाट। ए ल, बेल्चा कतिवटा लिएर आउनुभयो?
यहाँ छवटा छ, यो छवटा छ, बेलुका छवटा छ, टुक्का छवटा छ।
ए छवटा। हजुर।
एउटा हो तर
सर नमस्ते, म सीता शेर्पा काठमाडौँबाट।
हुन्छ, thank you.
सरलाई चाहिँ अब छाता पनि लाउनु हुन्न रे गलामा, अनि यस भएर यसमा सम्मान गरेर चाहिँ हजुरलाई यो दुइटै कुरा चाहिँ
बेल्चालाई सम्मान गर्छु। मैले मेरो अफिसमा पनि बेल्चालाई खाता लगाइदिएको छु।
हजुर
ल हस्, thank you, thank you so much. ल हस् हस् है।
ल हाल्नु
यो ए होइन, निकाल्नै पर्दैन होला।
होइन, चालेरै दिने हो म त। लु लु लु, यति राम्रो मान्छेलाई होइन त, यत्रो देशको माया गर्ने मान्छेलाई, देश विकास गर्ने मान्छेलाई कति खुसीको कुरा हो नि उहाँदेखि भेट्न आएको हजुरलाई। सर फेरि पनि नमस्कार है त।
अत्यन्तै खुसी लाग्यो मलाई पनि है।
हस् सर, हस्।
ल यो काम गर्छौँ, हामी काम गर्छौँ।
एउटा फोटो खिच्छौँ हामी होइन।
हेलो हजुर, ठिक छ हजुर।